सबैलाई नमस्कार। मेरो नाम धनलक्ष्मी मल्ल, मेरो घर छायानाथ धारा नगरपालिका वडा नम्बर 1 छतेलबाडा। म हाल सप्रोस नेपालमा न्युट्रिसन सुपरभाइजरको रूपमा काम गर्दै आएको छु। विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोग र नेपाल सरकारको साझेदारीमा सप्रोस नेपालको प्राविधिक सहजीकरणमा सञ्चालित आमा तथा बाल स्वास्थ्य र पोषण कार्यक्रममा हामीहरू चाहिँ योभन्दा पहिला पौष्टिक आहार 3 किलोको पौष्टिक आहार प्रत्येक महिना वितरण गर्दै आइरहेका थियौँ र अहिले चाहिँ हाम्रो पौष्टिक आहार वितरण नभएको कारणले चाहिँ हामी प्रत्येक हेल्थ पोस्ट अन्तर्गतको गाउँहरूमा गएर आमा समूहहरूलाई विभिन्न किसिमका क्रियाकलापहरू जस्तै कुकिङ डेमोन्स्ट्रेसन अनि त्यसपछि गएर होम भिजिटहरू, एनसी पिएनसी भिजिटहरू र घरमै पौष्टिक आहार कसरी बनाउने भन्ने तरिकादेखि लिएर अन्य क्रियाकलापहरू गर्दै आइरहेका छौँ। र आज चाहिँ हामी छानाधारा नगरपालिका वडा नम्बर 1 गुमा हेल्थ पोस्ट अन्तर्गतको छतेलबाडा गाउँमा चाहिँ हामीहरूले कुकिङ डेमोन्स्ट्रेसनमा यो रेसिपी बुक अन्तर्गतको चाहिँ हामीहरूको रेसिपी बुकमा चाहिँ धेरै किसिमका बनाउने तरिकाहरू सिकाए तापनि हामीहरूको चाहिँ त्यसमा चाहिँ एउटा टपिक चुज गरेर चिनोको खिर बनाउने तरिका सिकाउने भनेर आज हामीले निर्णय पारित गरेका छौँ। र चिनोको खिर किन बनाउने र आजको हाम्रो टपिक यो किन भयो भन्नको कारण चाहिँ के हो भने चिनो चाहिँ एउटा हाम्रो हिमाली र उच्च पहाडी भेगमा पाइने एक अन्न बालीको रूपमा एक नम्बरमा मानिन्छ र यसमा विभिन्न किसिमका पौष्टिक आहारहरू, पौष्टिक तत्त्वहरू मिसाएको हुन्छ, जसमा यसमा चाहिँ कार्बोहाइड्रेट अनि त्यसपछि गएर भिटामिन्सहरू, क्याल्सियम, आइरन वा अन्य पौष्टिक तत्त्वहरू यसमा भएको हुनाले र हाम्रो टार्गेट ग्रुप भनेको सुनौलो हजार दिनको दिन चाहिँ हाम्रो टार्गेट ग्रुप, जसमा सुत्केरी, गर्भवती र 6 देखि 23 महिनाको बालबालिकाहरूलाई चाहिँ हामीले घरमै हाम्रै स्थानीय स्तरमा पाइने अर्ग्यानिक खाद्य वस्तुहरूबाट विभिन्न किसिमका परिकारहरू हामीले सिकाउने गर्दछौँ। र त्यसमा चाहिँ हामीले चाहिँ चिनोको खिर कसरी बनाउने भनेर चाहिँ हजुरहरूलाई देखाउने र देखाएर यहाँ पकाउने सिकाउने भनेर आजको चाहिँ हाम्रो विषयवस्तु सम्बन्धी हामी छलफल गर्नेछौँ। र त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले दुधलाई अनि त्यसपछि चिनोको चामल र त्यसमा अन्य किसिमका पौष्टिक तत्त्वहरू राख्न सकिन्छ, जसमा ओखरहरू अनि त्यसपछि बदाम, त्यसपछि काजुहरू, नरिवल, गाजर, अन्य किसिमका खाद्यवस्तुहरू राखेर चाहिँ बनाउन सकिन्छ। र हामीले हाम्रो घरमा उपलब्ध भएको सामग्रीहरूलाई जम्मा गरेर चाहिँ तपाईहरूलाई आज सिकाउने छौँ। सबभन्दा पहिला चाहिँ यो चिनाको चामललाई सफा पानीले पखाल्नुहोस् है। सफा पानीले पखालिसकेपछि यसलाई मजाले 2 देखि 3 घन्टा है, 2 देखि 3 घन्टा भिजाएर राख्नुहोस्। भिजाइसकेपछि दुधलाई उमाल्नुहोस्। दुध उम्लिसकेको दुधलाई चिनाको चामललाई यसमा हाल्नुहोस्। हालिसकेपछि यो गाजर, त्यस पछाडि आफ्नो घरमा छ भने ओखर, बदाम, काजु, नरिवल चाहिँ यसमा राख्न सक्नुहुन्छ। अनि राखिसकेपछि चिनोको खिर चाहिँ तयारी हुन्छ।
Healthy food, our enduring flame. With climate smart technologies, we lead the way. Sapros.